दर्शकवृन्द, आज पनि सधैँ जस्तै अत्यन्तै प्रेरणादायी सकारात्मक सोचका महत्त्वपूर्ण सन्देशहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मित्रहरू, दुनियाँमा यस्ता धेरै मान्छेहरू भेटिन्छन् जसले तुरुन्तै प्रतिफलको आशा राख्छन्। आज लगानी गरेपछि भोलि नै प्रतिफल प्राप्त गर्नुपर्छ भन्ने सोचको विकास गर्छन्, जसले गर्दा करोडौँ अरबौँ लगानी गरेका उद्योग धन्दाहरू पनि वर्षभरिमै ध्वंस भएका थुप्रै उदाहरणहरू तपाई हामीले देख्न सक्छौँ। आज म तपाईहरूको अगाडि यस्तो एउटा प्रमाण पेश गर्न गइरहेको छु, जुन प्रमाण तपाईले अन्तिमसम्म सुन्नुभयो भने साँच्चीकै निदाका मान्छेहरू बिउजनेछन् र निदाको नाटक गर्ने मान्छेहरू पनि आफै बिउजन बाध्य हुनेछन्। तपाई हामी सबैजनाले सुनेका हौला चाइनिज बम्बु भनेर। यसको विश्वभरि चर्चा परिचर्चा छ। तपाई युट्युबमा गएर चाइनिज बम्बु सर्च गर्नुभयो भने हजारौं हजार भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। तर ती सबै भिडियोहरू तपाई हामीले सजिलै बुझ्ने खालका नहुन सक्छन्। आज म यस्तो प्रस्तुत गर्नेछु, यस्तो प्रमाण तपाईहरूको अगाडि राख्नेछु, जसले गर्दाखेरि हामीले कुनै पनि काम गर्दा हामीलाई धीरताको आवश्यकता पर्छ र अहिले तुरुन्तको तुरुन्तै प्रतिफल पाइँदैन र जसले प्रतीक्षा गर्न सक्छ त्यसले मात्रै प्रतिफल प्राप्त गर्न सक्छ भन्ने महत्त्वपूर्ण कुरा तपाईहरू समक्ष राख्न गइरहेको छु। चाइनिज बम्बु जसलाई कृषकले जमिनमा एकपटक रोप्नुहुन्छ, रोपेपछि 5 वर्षसम्म त्यो जमिनबाट बाहिर टुसाउँदैन। तर त्यो 5 वर्षसम्म त्यसलाई त्यति नै मल जल दिइरहनुपर्छ, कीटनाशक औषधि लगाउनुपर्छ, गोडमेल गर्नुपर्छ, त्यसको रेखदेख यति धेरै गर्नुपर्छ जस्तो बाहिर निक्लेको सानो कलिलो बिरुवालाई रेखदेख गरिन्छ। 5 वर्षमा जब यो जमिनमा बाहिर निस्कन्छ र तपाईलाई अचम्म लाग्ला, 5 हप्ताभित्रमा यो 90 फिटसम्म बढ्न सक्छ। एकपटक कल्पना गर्नुहोस् त, 5 वर्षसम्मको प्रतीक्षा पछाडि एकैचोटि 5 हप्तामा 90 फिट बढ्नु भनेको यो चान्चुने कुरा होइन। तपाई हामीले कुनै उद्यम गर्दा, कुनै व्यवसाय गर्दा, कुनै पनि कार्य सुरुवात गर्दा हामीले तुरुन्तको तुरुन्तै प्रतिफल खोज्यौँ भने त्यो प्रतिफल प्राप्त गर्न नसक्ने रहेछौँ। त्यो प्रतिफल प्राप्त गर्नको लागि तपाई हामीमा धीरता गर्न सक्ने क्षमता हुनुपर्ने रहेछ। हामीले प्रतीक्षा गर्नुपर्ने रहेछ। यो चाइनिज बम्बुबाट मानव जातिमा आफ्नो जिन्दगी परिवर्तन गर्न, आफ्नो भाग्य र भविष्य निर्माण गर्न महत्त्वपूर्ण 5वटा कुराहरू सिक्न सकिन्छन्। ती 5वटा कुरा तपाई हाम्रो जिन्दगीमा लागू गर्यौँ भने पक्कै पनि दुनियाँका सबै मान्छेहरूभन्दा तपाई हामी फरक मान्छेको रूपमा साबित हुन सक्छौँ। नम्बर 1, सफलता तुरुन्तै प्राप्त हुँदैन। हामी हरेक कुरा आजको भोलि खोज्छौँ, तर त्यसको लागि हामीले प्रतीक्षा गर्न सक्नुपर्छ। सफलता प्राप्त गर्नको निम्ति त्यसको बेस तयार गर्नुपर्छ। नम्बर 2 मा हामी भन्छौँ कुनै पनि कुराको लागि सबैभन्दा ठुलो फाउन्डेसन, आधार चाहिन्छ। जब आधार तयार गरिन्छ त्योदेखि पछाडि मात्रै बाहिर देखिन सकिन्छ। एकपटक कल्पना गर्नुहोस् त, हामीले नर्मली एउटा जागिर खानको लागि पनि अहिले 12 कक्षा पास गर्नुपर्छ। त्यो 12 कक्षासम्म नर्सरी केजी हुँदै हुँदै 15 वर्षसम्म हामीले अध्ययन गर्नुपर्ने रहेछ। यसको मतलब के हो भने त्यो लेभलमा पुग्नको लागि हामीलाई आधार चाहिन्छ। यदि हामीसँग आधार भएन, बेस राम्रो छैन भने सफलता प्राप्त गर्न सकिँदैन। अर्को महत्त्वपूर्ण कुरा छ, निरन्तरताले नै सफलता प्राप्त गर्न सक्छ र जो कुरा हामी गर्न सुरुवात गर्छौँ त्यसलाई हामीले निरन्तर निरन्तर गरिरहनुपर्छ। यदि तपाईँले त्यो चाइनिज बम्बुलाई मलजल नगर्ने, कीटनाशक औषधि नहाल्ने, माथिबाट झारहरू पलाउन दिने, गाई बस्तुहरू चर्न दिने हो भने पक्कै पनि त्यो बाहिर निस्कन सक्दैन थियो। यदि जब त्यो बाहिर निस्कन सक्दैन थियो त्योदेखि पछाडि 5 हप्तामा 90 फिट बढ्न सक्ने क्षमता उसले कसरी राख्थ्यो?
यदि उसमा आधार तयार नगरेको भए 5 हप्तामा 90 फिट बढ्नको लागि जमिन मुनि कति जरा गाडिन्छ होला र फाउन्डेसन कति तयार गर्छ होला, उसले कति सङ्कट खेप्नुपर्छ होला, जरा जाने क्रममा आएका ढुङ्गा र अप्ठ्यारा दरा माटाहरू कति गाल्नुपर्छ होला, एकपटक कल्पना गर्नुहोस् त। त्यसै गरी सफलता प्राप्त गर्नको लागि आफूले आफूलाई विश्वास गर्न सक्नुपर्छ। म यो काम गर्न सक्छु, यो मेरो लागि हो भन्ने सोचको विकास गर्न सक्नुपर्छ। जसरी त्यो चाइनिज बाम्बुले 5 वर्षसम्म जमिन मुनि आफूलाई तयार पार्छ र उसँग यस्तो एउटा दृढ सङ्कल्प हुन्छ, जब म जमिन बाहिर निस्कन्छु दुनियाँ चकित पार्ने गरी 5 हप्तामा 90 फिटभन्दा बढी बढ्न सक्छु। अर्को महत्त्वपूर्ण पोइन्ट छ, धीरता र लगनशीलताले नै प्रतिफल दिन्छ। यदि तपाई हामीले धीरता कायम गर्न सकेनौँ, कुनै पनि कुराको प्रतीक्षा गर्न सकेनौँ भने र हाम्रो त्यो विषयमा लगनशीलता छैन भने, हामीले त्यो विषयलाई भित्रैबाट केलाएर हेरिरहेका छैनौँ, त्यसको बारेमा सोचिरहेका छैनौँ र त्यसका राम्रा र नराम्रा पक्षहरूलाई अध्ययन अनुसन्धान गरिरहेका छैनौँ भने हामी पक्कै पनि सफलताको शिखरमा पुग्न सक्दैनौँ। मित्रहरू, आजको बसाइमा पक्कै पनि यहाँहरूले अत्यन्तै प्रेरणादायी र सकारात्मक सोचका कुराहरू लिनुभयो भन्ने कुरामा मलाई विश्वास छ। तपाईहरूले जुन सुझाव सल्लाह दिनुहुन्छ मलाई, त्यो सुझाव र सल्लाहले म अरू महत्त्वपूर्ण यस्तै भिडियोहरू दिन प्रतिदिन बनाउने प्रयास गरिरहन्छु। तपाईलाई कस्ता भिडियोहरू आवश्यकता पर्छ, तपाईको जिन्दगीमा कुनै त्यस्ता खालका घटनाहरू छन् जुन कुरा भिडियो हेरेर अथवा हाम्रा प्रेरणादायी सन्देशहरूद्वारा परिवर्तन गर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बाँकी पल तपाईहरूको शुभ रहोस्। धन्यवाद।